जिउँदो शहिद। ड्याङ ड्याङ ड्याङ। आकाशमा एक्कासी बथानका बथान परेवाहरू चराहरू देखिए। नागार्जुन, रानीवन, शिवपुरीसम्मका चराचुरुङ्गीहरूको एकान्तवास भङ्ग भएको थियो। 2046 चैत 24 मा लाखौँ मानिसको जुलुस नारायणहिटी दरबार तोड्न अघि बढेको थियो। जुलुस अन्नपूर्ण होटलसम्म पनि नपुग्दै गोली चल्न थालिहाल्यो। हामीले दिएको टेकोमा उभिएर महेन्द्रको शालिगको राजदण्ड झिकिरहेको मान्छे चरा जस्तै उडेर भुइँमा बजारियो। पानी भन्न पाएन। आन्दोलनकारीको भागाभाग भयो। म विश्वज्योति सिनेमा हलतिर दौडिएँ। विश्वज्योति नपुग्दै एउटा गल्लीको पुरानो राणाकालीन गेटभित्र म छिरेँ। कुनै घरको पटाङ्गिनीमा थिएँ सायद। दाहिने हात दुखे जस्तो भयो। यसो उचालेर हेरेँ, साइली र कान्छ्यौलाको बिचमा चिरिएको रहेछ। सर्ट र पाइन्ट रगतले भिजेका थिए। महेन्द्रको शालिग मुनि भएकै बेला मलाई पनि दाहिने हातमा गोली लागेको रहेछ। आन्दोलन फागुन 7 गतेदेखि सुरु भएको थियो र त्यही दिनदेखि निहत्था नेपाली मार्ने क्रम चलेको थियो। म पनि विद्यार्थीका तर्फबाट क्रान्तिमा होमिएको थिएँ। चैत 24 गतेसम्म आइपुग्दा कैयौँ आन्दोलनकारीको मृत्यु भइसकेको थियो। तिनमा दुईजना त मेरै चिनजानका थिए, तर म डराएको थिएन। आन्दोलन, गोली र मृत्युलाई नजिकबाट निहालिरहेको थिएँ। ला, मलाई पनि गोली लाग्यो भनेर म त्यहीँ ढोकानेर ढलेछु। बिउजँदा म वीर अस्पतालको बेडमा थिएँ। कसले कसरी अस्पताल पुर्यायो, घिसार्यो वा बोक्यो मलाई थाहा भएन। चैत 24 गते अपराह्न 3 बजे गोली चलेको थियो। 4 बजे कर्फ्यू लाग्यो। धेरै घाइतेसँगै म पनि अस्पतालमै थुनिएँ। कर्फ्यू 25 गते पनि जारी रह्यो। 26 गते बिहान 7 देखि 8 बजेसम्म 1 घन्टा खुल्यो। 2 दिनदेखि मुखमा पानी बाहेक केही परेको थिएन। कर्फ्यू खुल्नासाथ म बेडबाट उठेर हिँडेँ। कति बेला कोठा पुगेर खाना खाउँ भएको थियो। कोठा पुग्ने बित्तिकै फेरि कर्फ्यू लाग्यो। कोठाका खानेकुरा देखेर मन झनै अमन्न भयो। त्यही रात राजा वीरेन्द्रले सबै दलका नेताहरूलाई बोलाएर एकदलीय पञ्चायती व्यवस्था अन्त्यको घोषणा गरे। प्रजातन्त्रको पुनरोदय हुनासाथ मानव अधिकारकर्मी र पत्रकारहरूले अस्पताल अस्पताल पुगेर मृतक र घाइतेहरूको नामावली सङ्कलन गरेछन्। वीर अस्पतालमा मेरो खोजी भएछ। मलाई भर्ना गरेपछि मेरो बेड छेउ घाइते चार्ट राखिएको थियो। मलाई बेडमा नदेखेपछि डाक्टरले मेरो मृत्यु भइसकेको जानकारी पत्रकार र मानव अधिकारकर्मीलाई दिएछन्। मृतक सूचीमा मेरो नाम छेउ हस्ताक्षर तोकेछन्। चैत 27 गतेको गोरखापत्रमा पञ्चायतको अन्त्यका निम्ति शहादत प्राप्त गर्ने क्रममा अस्पतालमा शहीद हुनेहरूको सूचीमा मेरो नाम, थर, वतन पनि छापिएछ। पुष्कर शाह, मकैबारी, दोलखा। पञ्चायतको अन्त्येष्टिमा देशभरि विजयी जुलुस निस्क्यो। चरीकोटमा पनि निस्किएछ। कोणसभा भएछ र पञ्चायतको अन्त्येष्टिको लागि रगत बगाउने वीर दोलखाली शहीद पुष्कर शाहप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै 1 मिनेट मौन धारण गरिएछ।